With Subas Agam.
कुनै पनि छैन। हरेक मान्छेले आफ्नो कल्याणका लागि यही बाटो।
मैले यो विषयमा केही बेर मन्थन किन पनि गर्न चाहिरहेको थिएँ भने हजुर जस्तो विद्वान व्यक्तित्व सधैँ भेट हुँदैन र विद्वान भइकन पनि फेरि भक्तिपरायण भएको कारणले यति विमर्श हजुरसँग गर्दाखेरि सुन्नेलाई चाहिँ छर्लङ्ग हुन्छ भनेर हामी विमर्श गरेका हौँ। वास्तवमा यति धेरै गर्न जरुरी थिएन, तर गर्नुपर्ने पनि छ, किनभने धेरै यस नबुझेका पनि हुनुहुन्छ। अब आयो भक्तिको कुरा। भक्तिमा नामजप सङ्कीर्तनको कुरा। अब यो नामजप र सङ्कीर्तनले या रूप ध्यान भन्नुहुन्थ्यो हाम्रो कृपालुजी महाराजजीले, भगवानको लीलाको चिन्तन भन्नुहुन्छ हाम्रो हनुमान प्रसाद पोद्दारजीले। त्यो भगवानको लीलाको चिन्तन या भगवानको त्यो दिव्य नामको जपन हर पल हर हमेसा चाहिँ वृन्दावनवासी धेरै भक्त रसिकहरूको हातमा जति बेला पनि सुमिरनै देखिन्छ, हर पल हर प्रहर उहाँहरू नाम जपिरहनुहुन्छ, सङ्कीर्तन गरिन्छ। त्यो भगवानको नाममा त्यस्तो के छ, त्यो कारण जसको कारणले चाहिँ हर पल हर प्रहर जपिरहनु परेको छ। र यसको फेरि एउटा नास्तिकले गर्ने प्रश्न चाहिँ के हो भने, कस्तो खालको हो त्यो भगवान, नाम जप्दा कृपा गर्ने, नाम नजप्दा कृपा नगर्ने, त्यो त भगवान भएर करुणावान भएर हामी सबैको आमा बुवा जस्तो भएर नाम जप्दा मात्रै कृपा गर्ने भन्ने नास्तिक प्रश्न पनि छ। नाममा के छ, नामको महत्ता के हो? अब त्यही।
भक्ति भनेको चाहिँ हजुरको पहिला कुरा यता विवेक चूडामणिमा चाहिँ स्वस्वरूपानुसन्धानमा आफ्नो स्वरूपको अनुसन्धान गर्नु नै भक्ति हो भन्ने कुरा छ। अर्को धेरै शास्त्र आलोडन गर्दाखेरि मैले यो भक्ति रसामृत सिन्धु भन्ने असाध्यै दिव्य ग्रन्थ छ। यो रूप गोस्वामी जीव गोस्वामीहरूले लेख्नुभएका धेरै भक्तिका साहित्यहरू छन्, असाध्यै पठनीय साहित्यहरू छन्। त्यो धेरै ठुलो त्याग र धेरै ठुलो वैराग्य, धेरै उच्च आध्यात्मिक आसनमा बसेर त्यो लेखिएका ग्रन्थहरू छन्। ती सबै ग्रन्थहरू पढ्दाखेरि जस्तो शिशुपालले पनि एक हिसाबले भगवानको भक्ति नै गरेको हो, कंसले पनि एक हिसाबले भगवानको भक्ति नै गरेको हो, रावणले पनि एक किसिमले उसले भगवानको भक्ति नै गरेको हो। किन उसले क्रोधको माध्यमबाट भए पनि उनीहरूले अरूको त चिन्तन गरेनन्, अरूलाई त शत्रु नै मानेनन्, इन्द्रको पनि मानेनन्, कसै देवताहरू कसैलाई पनि उनीहरूले मानेनन्, परमात्माकै उनीहरूले चिन्तन गरे भनेपछि त्यो चाहिँ रूप गोस्वामीले चाहिँ के भन्नुभयो भने जस्तो आनुकूल्यस्य सङ्कल्प प्रातिकूल्यस्य, यो शरणागतिको लक्षण भयो, आनुकूल्येन कृष्णानुशीलनम भक्तिरुत्तमा भनेर उहाँले चाहिँ भक्तिको जस्तो ज्ञानले पनि नढाकेको, जस्तो ज्ञान योगमा ज्ञान प्रदान हुन्छ, कर्मयोगमा कर्म प्रदान हुन्छ, भक्ति योगमा भगवान प्रदान हुन्छन् भने यो खास भक्ति के हो भन्ने विषयमा उहाँले परिभाषा गर्दाखेरि ज्ञानले पनि नढाकेको, कर्मले पनि नढाकेको र जहाँ भगवान प्रधान बनेर भगवानको अनुशीलन, भगवानको लीला नाम रूपको चिन्तन जहाँ गरिन्छ त्यो उत्तम कोटिको भक्ति हो भनेर उहाँले भक्तिरुत्तमा ज्ञान कर्माद्यनावृतम भनेर यसरी परिभाषा गर्नुभएको छ।
गरेन।
यो गौडीय सम्प्रदायको अत्यन्तै ठुलो आचार्य रूप गोस्वामी भन्ने उहाँले यसरी बताउनु भएको छ। र अब यता भक्ति सूत्रमा चाहिँ हजुरको के हो त भक्ति भन्ने विषयमा गर्गले के भन्नुभयो भने कथा दिसु अनुराग, भगवानको कथामा प्रेम हुनुको नाम नै भक्ति हो भन्नुभयो। भगवानको कथामा प्रीति हुनु, कथा सुन्दाखेरि हजुरका शरीर रोमाञ्चित हुन थाले, शरीर पुलकित हुन थाल्यो, आँखा भरिन थाले, आँसु भरिन थाल्यो, हृदय भरिन थाल्यो भनेदेखि हजुरको कथा, अब त्यो कथा बिना अब हजुरले यति खोज्नुहुन्छ, त्यसको यति धेरै हजुरलाई चाह हुन्छ, रात दिन अब हजुरले प्रार्थना के गर्ने, हे भगवान त्यो स्वाद फेरि आउने त्यस्तो वातावरण हजुरले बनाइदिनुहोस्, म फेरि हजुरको कथामा त्यसै गरी उहाँ पृथ्वी राजाले मलाई 10,000 कान प्रदान गर्नुहोस् प्रभु, हजुरको कथा, त्यो कथामा अनुराग हुने भक्तहरू धेरै छन्।
आहा आहा
जस्तो परीक्षित कथामा अनुरक्त भक्त हो, पृथु महाराज कथामा अनुरक्त भक्त हो। ध्रुवजीले मलाई हजुरको वैकुण्ठ सैकुण्ठ चाहिँदैन, हजुरको भक्तको समाजमा मलाई पुर्याइदिनु। त्यो किन भन्दा कथामा प्रेम भएर।
आहा।
त्यो भक्ति भनेकै भगवानको कथामा तादात्म्य, भगवानको कथामा प्रेम। हनुमानजी रामजीसँग जानु भएन किन भन्दा मलाई रामायण सुनेर अघाएकै छैन, म हजुरको कथाले म तृप्ति भएको, मलाई अझै तृप्ति मिलेकै छैन। कसले सुनाउँछ मलाई उहाँ हजुरको कथा? यहाँ त यस्ता यस्ता भक्तको, सरस भक्तको, रसिकको मुखबाट यस्ता दिव्य दिव्य हजुरका गुणानुवादहरू श्रवण गर्ने अवसर प्राप्त हुने भएको हुनाले गर्दा मलाई अहिले हजुरको लोकमा हजुरसँग मलाई बस्नु छैन प्रभु, मलाई रामायण सुन्ने त्यस्तो सौभाग्य हजुरले प्रदान गर्नु भनेर हनुमानजीले त्यो कथा भनेको नै भक्ति हो। कथामा प्रेम यो साधारण कुरा होइन। यो जीवनको हजुरको कयौँ जन्मको चाहिँ पुण्य प्राप्ति भइसकेपछि मान्छेले लाई भगवानले चुनेपछि त्यो कथामा त्यसको रुचि हुन्छ, प्रीति हुन्छ, प्रेम हुन्छ।
बल्ल अनि कथामा
जसरी यहाँ जनताले चुने भने मान्छे संसद भवनभित्र जान्छ नि, त्यसै गरी भगवानले चुने भने ऊ सन्तको अगाडि गएर कथा सुन्छ, उसले रस मानेर रसपूर्वक सुन्छ क्या।
गए जस्तै
औपचारिकता मात्रै होइन, पितृका लागि 7 दिन लाउनु छ, लगाइदिनु पर्यो हुनाले लगाइदिएको हो भनेर यसो बसेर सुन्ने त्यो त्यस्तो कुरा होइन। त्यो निष्काम, जहाँ कुनै कामनै छैन, त्यस्तो किसिमको कथालाई भक्ति भनिएको छ। अर्को भगवानको भक्तको कथा, त्यो भक्ति भगवानको कथाभित्र त्यहाँ भक्तको कथा पनि त्यत्तिकै अनुस्यूत भएर जोडेर आउँछ। भागवत भनेको हामी त भागवतको चर्चामा छौँ आज विशेष।
हजुर।
भागवत त्यहाँ भगवानको मात्रै चर्चा भयो भने त मिठै हुँदैन। त्यो त भक्तहरू मिसेर आएपछि, सुखदेव आएपछि आनन्द आउँछ, परीक्षित आएपछि आनन्द आउँछ, भीष्म पितामह आएपछि आनन्द आउँछ, हजुरको त्यहाँ सुदामा आएपछि आनन्द आउँछ,
वाह। आहा,
गोपीहरू आएपछि आनन्द आउँछ नि त।
क्या बात।
त्यस कारणले त्यो भगवानको आनन्दलाई पनि त लिन लुट्न जान्न पर्यो नि त, भक्तले जाने हुन्छ। त्यस कारणले भगवानको चरित्र भक्तको चरित्रसँग यो चिजलाई पनि हेर्नु भक्ति भनिन्छ। यो चिज बेगर पनि भक्ति प्राप्त हुँदैन। त्यस कारणले कथामा अर्को भगवानको सेवामा निष्ठा, भगवानको श्रृङ्गार गर्नमा निष्ठा, पूजामा निष्ठा, चन्दन लगाइदिने, भगवानको चाहिँ पोसाकहरू चाहिँ फेरिदिने, अनेक यो चाहिँ भक्तहरूको भाव हुन्छ। हेर्नु यो पूजादिमा अनुराग, यसलाई पनि भक्त भनेर यसलाई पनि भनिएको छ।
हजुर।
जसरी भए पनि परमात्मासँग इन्द्रियहरू लाग्न पर्यो, जोडिन पर्यो भक्ति। अब यो चाहिँ भयो भक्तिको कुरा। अब त्यसपछि भक्ति योग नै संसारको र संसारको रक्षा गर्नका लागि र संसारलाई छिटो परमात्मासँग मिलाउनका लागि भक्ति सबभन्दा सुगम साधन हो भनेर यो सबैले यसमा एक स्वरले दार्शनिकहरूले पनि त्यही कुरो भन्नुभएको छ। अनुभूति गर्ने सवालमा अनुभूति, भगवानको अनुभूति गराउनका लागि चाहिँ भक्तिभन्दा उत्तम अर्को अब यो यसमा अर्को हजुरले नामको जो प्रश्न गर्नुभएको छ, अब भक्तिमा अभिन्न रूपमा त्यो बिना भक्ति नै सम्भव छैन, त्यो बेगर जीवनमा आनन्दै सम्भव छैन।
हजुर, नाम।
हजुरले नाम के हो भन्नु, नाम के होइन, भगवानको नाम चैतन्य महाप्रभुले एउटा शिक्षाष्टक भन्ने उपदेश गर्नुभयो, 8वटा श्लोकमा छन्। त्यो 8वटा श्लोकमा लगभग लगभग सबैमा नामैको मात्रै महिमा छ। त्यहाँनिर एउटा श्लोकमा हजुरलाई सुनाउँछु। नाम नामकारी बहुधा निज सर्वशक्ति तत्रार्पिता नियमित स्मरणेन काल एतादृशी तव कृपा भगवन् ममापि दुर्दैव मिदृशमिहा जनिनानुराग। हजुरले सम्पूर्ण सामर्थ्य आफ्नो नामभित्र राख्नु भएको छ, राखिदिनु भएको छ।
ए
निज सर्वशक्ति, आफ्नो निज सारा शक्ति। हजुरको नाम जप्नेले ब्रह्माण्ड जसरी हजुरले घुमाउनुहुन्छ त्यसै गरी उसले ब्रह्माण्डै घुमाउन सक्छ। आज हरि नामले ब्रह्माण्डै नचाइरहेको छ। आज अमेरिकनले लिएको कुरो के छ र? त्यही गोविन्द जय जय हरे कृष्ण हरे राम, उसले त यति त लिएको छ।
त्यही त हो नि।
उसलाई न गीता के थाहा छ राम्रोसँग, न भागवत के थाहा छ, न गोपी के थाहा छ, न राधा के राम्रोसँग थाहा छ। उसले के बुझाएको छ भने हरे राम हरे यति जप मात्रै, उसले केही महिमा जानेको छैन र पनि उसले त्यसैबाट नाचिरहेछ। आज चाइनिजहरू नाचिरहेका छन्, आज ब्रह्माण्ड नचाइरहेछ हरिनामले। हरिनामभित्र सारा ब्रह्माण्ड नचाउने सामर्थ्य छ, सारालाई झुमाउने सामर्थ्य छ। हजुरको हृदय बनाउने, हजुरको मन बनाउने, हजुरको मस्तिष्क बनाउने, हजुरलाई सर्वस्व ऐश्वर्य प्रदान गर्ने, त्यो किसिमको आफ्नो स्वरूपको अनुभूति गराउने सामर्थ्य नामभित्र छ। हजुरको अन्तःकरणलाई शुद्ध गराउने र परमात्माको अन्तःकरणभित्र अनुभूति गराउने, प्रत्यक्ष अनुभूति गराउने। त्यो अपर त्यस्तो के हो के हो जस्तो होइन, प्रत्यक्ष आनन्द आएको छ कि छैन थाहा हुन्छ नि यत्तिकै। आफू म आनन्द कतिको मैले जपमा बस्दाखेरि मलाई आनन्द आएको छ कि छैन, आनन्द नआए मान्छे बसिरहँदै रहँदैन त्यहाँ।
हो
त्यस कारणले यसरी हजुरको नामभित्र सारा शक्ति समाहित छ। अब नाम जप्नमा मान्छेको रुचि छैन, यो दुर्भाग्य। चैतन्य महाप्रभुले भन्नुभयो, हे भगवान मेरो त्यहाँ रुचि छैन, मेरो त्यहाँ निष्ठा छैन, मलाई विश्वास छैन, यो मेरो दुर्भाग्य हो। तर हजुरको नामभित्र सब चिज छ।
हो है।
हजुरको नामबाट मान्छेले दुनियाँ जित्नेवाला छ, आफूलाई जित्नेवाला छ, मनलाई जित्नेवाला छ, यो धरतीमाथि विजय प्राप्त गर्नेवाला छ, सारामाथि उसले विजय प्राप्त गर्नेवाला छ, ब्रह्मलोकमाथि पनि उसले विजय प्राप्त गर्ने, तलका सात लोक माथिका सात लोक सबैमाथि विजय प्राप्त गर्नेवाला छ। तर दुर्भाग्य त्यस्तो छ, त्यसमा रुचि र श्रद्धा छैन, त्यो मेरो दुर्भाग्य हो। श्रद्धा विश्वासो नै स्वल्प पुण्यवताम राजन विश्वासो नैव जायते। थोरै पुण्य भएको कारणले गर्दा त्यसमा विश्वास छैन, श्रद्धा छैन, निष्ठा छैन। त्यो भक्ति हुनका लागि चाहिँ भगवानको नाम पनि अत्यन्तै अनिवार्य शर्त हो। भगवानको नाम जप बिना मान्छे भक्त हुनै सक्दैन, भगवानको नाम जप बिना भागवतको ज्ञान खुल्नै सक्दैन, भगवानको नाम जप बिना मान्छेले जीवनमा शीतलता शान्ति प्राप्त गर्नै सक्दैन, भगवानको नाम जप बिना ध्यान स्यान पनि राम्रो यथार्थ ध्यान पनि लाग्दैन। त्यो हृदयलाई स्वच्छ गर्नका लागि र त्यो साध्य रूप पनि हो, साधन रूप पनि हो। देवर्षि नारदजी जुनसुकै लोकमा जानलाई नि उहाँलाई काहीँ को पनि भिसा लिनै पर्दैन। स्वर्ग जान मन लाग्यो स्वर्ग, वैकुण्ठ जान मन लाग्यो वैकुण्ठ, पृथ्वी आउन मन लाग्यो पृथ्वी, दैत्य लोकमा जान मन लाग्यो दैत्यको लोकमा, काहीँ कसैले पनि को लोकमा छिर्न पनि उहाँलाई निषेध काहीँ पनि छैन। त्यो सामर्थ्य कसको सामर्थ्य हो त्यो? हरि शरणम हरि शरणम हरि शरणम, यसैको सामर्थ्य हो त्यो। त्यो हरिनामको तागत नारदजीबाट हेर्दा थाहा हुन्छ। नारदजीमा त्यो चाहिँ हरिनाम, प्रहलादजीमा पनि चाहिँ नाम जपको तागत प्रहलादजी पनि हो। प्रहलादजीले पनि त्यही भन्नुभएको छ। र अर्को कीर्तन भक्तिको आचार्य भनेर शुकदेव स्वामीलाई नै भनिएको छ।
ए हजुर हजुर
वैयासकी कीर्तनस्य भनेको छ। वैयासकी भनेको चाहिँ वेदव्यासका पुत्र शुकदेव, उहाँ चाहिँ हजुरको कीर्तन भक्तिको आचार्य हो।
हजुर
उहाँलाई कीर्तनमा साह्रै मजा आउँछ शुकदेव स्वामीलाई। त्यो कथा पनि उहाँले सुनाउनु भयो, त्यो पनि कीर्तन त हो।
हो नि।
कीर्तन भनेको एउटा नाम कीर्तन, एउटा गुण कीर्तन, अर्को धाम कीर्तन, अर्को लीला कीर्तन, सबै कीर्तनहरू यहाँभित्र पर्छन्। भगवानको नामको एउटा जप, अर्को नामको कीर्तन, यो दुइटै कुरा भक्ति योगको एउटा महत्त्वपूर्ण अङ्ग भनौँ अथवा सर्वस्व भनौँ।
ए
यो त अङ्ग पनि होइन, अङ्गी हो। यो मेन मुख्य चाहिँ यो हो कि कथा पनि के का लागि सुन्ने भन्दा नाम जप्न ऊर्जा लिनका लागि सुन्ने हो। अब जसले नाम जप्न थाल्यो त्यसले त अब संसारभरि जतासुकै अब उसले त साथै छौ तर लुक्नमा चतुर छौ, हाँसिरहन्छौ लुकी त्यही तिम्रो रसरङ्गमा छ रसिलो यो सृष्टिको चकचकी, उसले त सारा संसारभरि परमात्मा आफ्नो इष्ट देख्न सुरु गरिहाल्छ। त्यस कारणले नाम जपको आज हजुरले जो प्रश्न उठाउनुभयो, श्रीमद् भागवतको अन्तिम समापन नै नाम सङ्कीर्तनम यस्य सर्वपाप प्रणाशनम प्रणामो दुःख समनस्तम नमामि हरिम परम। जेमा रुचि छ राधा कृष्ण राम सीता राधेश्याम, जेमा रुचि छ शिव, त्यसमा मनुष्यले एउटा नाममा दृढतापूर्वक व्रत धारण गरेर, जस्तो रामभद्राचार्य उहाँ मलाई जहाँसम्म लाग्छ उहाँ दैनिक 2 लाख राम नामको जप गरेर मात्रै उहाँले भोजन गर्नुहुन्छ। 2 लाख रोम रोमबाट चाहिँ जप हुन्छन्। यसमा अपार सामर्थ्य छ, विश्वासको कमी छ। चाहिँ पुस्तकहरू चाहिँ पढ्ने त्यो पनि ठिक छ, तर पुस्तकहरू सारा पढेर, शास्त्रहरू पढेर, ग्रन्थहरू पढेर भगवानको नाम जपमा रुचि भएन भने चैतन्य महाप्रभुले त त्यो विद्यालाई कस्तो भन्नुभयो भने त्यो विद्या जस्तो हजुरको पत्नी छन्, अब विधवा पत्नीको समाजमा के शोभा हुन्छ? सिउँदो चाहिँ मा शोभा छैन, त्यो चाहिँ रङ्गी चङ्गी पनि छैन, रङ एउटा जीवनमा रङ्गिन पनि छैन, त्यहाँ चाहिँ एउटा कलर छैन, कस्तो शोभा हुन्छ? केही शोभै हुँदैन। त्यो हरि नाम भनेको विद्यारूपी पत्नीको पति हो।
कृष्ण कीर्तन चेतो दर्पण मार्जनम भवमा, संसारमा लागेको दुःखरूपी डढेलोलाई निभाउने दमकल हो, पानी हो। ब्रह्माण्डभरिको दुःख जहाँ जहाँ हरिनाम पुग्यो त्यहाँ दुःख नष्ट हुन्छ। चेतो दर्पण मार्जनम भवमहा दावाग्नि निर्वापणम श्रेय कैरव चन्द्रिका वितरणम विद्या वधु जीवन। विद्या रूपी वधु भनेको पत्नीको, जीवन भनेको पति। विद्या त विद्या मात्रै छ, हरिभक्ति छैन, हरिनाम जप छैन भनेदेखि त्यो विद्या भनेको चाहिँ बिल्कुल त्यसले शोभै पाउँदैन। कति विद्वान मान्छेहरू छन् तर समाजले चिन्दैन नि। त्यो जति शोभा आउनु पर्ने त्यति शोभै आएको छैन क्या, त्यो विद्यामा सुन्दरतै भरिएको छैन। नैष्कर्म्यमप्यच्युत भाव वर्जितम न शोभते ज्ञानमलम निरञ्जनम। त्यो निर्मल निरञ्जन ब्रह्म विषय ज्ञानले त शोभा पाउँदैन, भगवानको भक्तिमा टच भएन भने सुखदेव स्वामीलाई आज हामीले सुखदेव किन चाहिँ भनिरहेका छौँ? सुखदेव स्वामी ज्ञानी त छँदै थिए नि, कृष्ण भक्त हुनुहुन्न थियो भनेदेखि आज सुखदेव स्वामीलाई दुनियाँले चिन्थ्यो?
कति हो कति त्यही त।
सनकादि ज्ञानी त छँदै थिए नि, हरिभक्त नभएको भएदेखि आज दुनियाँले चाहिँ चिन्थ्यो उहाँहरूलाई, उहाँहरूको यस्तो महिमा हुन्थ्यो। त्यो ज्ञान आफैमा महान, त्यो ज्ञानमा अलिकति भगवानको प्रेम भक्ति रस त्यहाँ थोरै स्पर्श गर्यो भनेदेखि बल्ल त्यो ज्ञान ज्ञान जस्तो हुन्छ। त्यसले सुन्दरता पाउँछ, त्यसले सौन्दर्य पाउँछ, त्यसले गरिमा पाउँछ, त्यसले महिमा पाउँछ। त्यस कारणले चैतन्य महाप्रभुले चाहिँ ज्ञानको पनि गौरव, ज्ञानको पनि शोभा, सुन्दरता, सौन्दर्य हरिनाम भनेर यत्रो ठुलो स्थान दिएर व्याख्या गर्नुभएको छ। यो मैले मेरो मनगढन्ती कुरा भनिराखेको छैन, मेरो प्रमाणसहित चेतो दर्पण मार्जनम भवमहा चैतन्य महाप्रभुप्रति मेरो अत्यन्तै समर्पण भाव छ। मेरो जीवनको प्रेरणाको पहिलो स्रोतै चैतन्य महाप्रभु हो। त्यस्तो जीवन जसलाई न्याय आउँदैन कि वेदान्त आउँदैन कि धर्मशास्त्र आउँदैन कि वेद आउँदैन कि के आउँदैन, सारा सकल वैदिक वाङ्मयमा निपुण विज्ञ भएर पनि भगवानको नामको रूप चाहिँ कीर्तनमा हेर्नु उहाँको निष्ठा कस्तो अद्भुत छ, अलौकिक छ भने यो कुरालाई समाजमा हामीले वितरण गर्न जरुरी छ। यो कुरालाई सबैतिर पुर्याउनु पर्छ। हरिनामलाई जति धेरै वितरण गऱ्यौँ हामीले त्यति संसारको उद्धार सम्भव छ, त्यति संसारको कल्याण सम्भव छ। जो जो जान लाग्नु त्यो चाहिँ कुनै त्यसमा चासोको विषय छैन, तर यताभ्याम साङ्ख्य योगाभ्याम स्वधर्म परिनिष्ठया जन्म लाभ पर पुंसाम अन्त्य नारायण स्मृति। जुन जुन बाटोबाट जहाँ जहाँ गए पनि सबैले हरिनाम जप्नुपर्छ, चाहे वेदान्तको बाटो, चाहे साङ्ख्यको बाटो, चाहे योगको बाटो, चाहे ध्यानको बाटो, चाहे जुनसुकै बाटोबाट लागे पनि सञ्चिन्तयेद भगवतश्चरणारविन्दं भज वासुदेवं भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते नै नै रक्षति डुक्रिय करणे।
गोविन्द भज मूढमते। साह्रै सुन्दर। अब हाम्रो यो संवाद आज पहिलोचोटि कोही एउटा साधकले हेर्दै हुनुहुन्छ र ओहो भक्ति गर्नुपर्ने रहेछ भन्ने आजको यो वार्ताबाट उहाँलाई महसुस भयो भने त्यसपछि चाहिँ प्रश्न के आउँछ भने त्यसपछि कसरी सुरु गरौँ त मैले, अब म के गरौँ, मैले के के विधि गर्नुपर्छ, कहाँ जानुपर्छ, कसलाई मैले गुरु बनाउने हो, के गर्ने हो, अब विधि के हो भक्ति गर्न चाहिँ। अब गुरुबाट दीक्षित नहुँदासम्म एउटा त गुरुसँग दीक्षित हुने कुरा अलग्गै एउटा पाटो छ र दीक्षित नभएको भए पनि मैले के के घरमा गर्न सक्छु। जहाँ हुनुहुन्छ यो भिडियो नेपालमा हेरिरहनु भयो होला, भारतमा, युरोपमा, अमेरिकामा, अरबमा, जहाँ हेरिरहनु भएको छ उहाँले अहिले जहाँ स्थानमा हुनुहुन्छ के के गर्न सक्नुहुन्छ?
हजुर, यसमा पहिलो कुरा त्यसरी भित्रबाट परमात्माले प्रेरणा गरिसकेपछि धेरै जन्मको पुण्य एकत्रित भएपछि भाग्योदयन बहुजन्म समर्जितेन भनेको धेरै जन्मको पुण्य एकत्रित भएपछि भाग्यको उदय भएपछि उसले आफ्नो मूल स्वरूप खोज्न सुरु गर्छ। आफ्नो मूल खोज्छ उसले, आफ्नो परमात्मालाई खोज्छ। परमात्मालाई नपाइकन त सुख त मिल्दैन भने अब रुचि भित्रैबाट आइसकेपछि के गर्ने भन्दा हामीले गुरु खोज्दै हिँड्दाखेरि पनि फस्न सकिन्छ। त्यो बेला भएपछि परमात्मा आफै आउँछन् ढोका ढकढक्याउनलाई, त्यो गुरु आफै आउँछन्। समय पुगेपछि बेला भए हामीले खोजेर हिँड्दाखेरि त के हो के हो, त्यो भगवान्सँगै पुकार गरिरहने, हे प्रभु मेरो रक्षा गर, मलाई उज्यालो बाटोतिर लैजाऊ, तमसोमा ज्योतिर्गमय, मलाई उज्यालोतिर लैजाऊ, म चाहिँ मृत्युको नजिक छु, मलाई मृत्युबाट पार लगाऊ। आर्त भावले परमात्मासँग पुकार गर्ने एउटा कुरा।
कि मलाई चाहिँ गुरु भेटाइदिनुहोस् भनेर,
मलाई गुरु भेटाइदिनु, मलाई त्यस्तो बाटो देखाइदिनु, मलाई त्यस्तो बाटो त्यो चाहिँ म हजुरलाई प्राप्त गर्न चाहँ।
देखाइदिनुहोस् भनेर।
पहिला भगवान्लाई पाउने हृदयदेखि नै हुटुटी आएको हो कि होइन? यसो घरमा छोराले हेला गरौँ अनि वैराग्य आउने कुरा एकछिनको लागि आएको हो कि त श्रीमती अनुकूलको भएन वैराग्य आउने त्यस्तो खालको वैराग्य पनि हुन्छ। हेर्नु संसारमा सबै सुखदेव जस्ता पनि हुँदैन, प्रायः जसो वैराग्य त त्यस्तै त्यस्तै त हुन्छन्। संसारले लात हानेपछि, संसारले धोका खाएपछि ओहो भगवानै सत्य रहेछन् भन्ने आउने बुद्धि हुन्छ।
हानेपछि बल्ल वैराग्य।
अब त्यो लामो समयसम्म नटिक्न सक्छ, क्षणिक वैराग्य हुनसक्छ। त्यो आवेगमा आएर केही पनि निर्णय गर्नु हुँदैन। सहसा विदधित नक्रियम, सहसा भनेको हतारमा हडबडीमा कुनै पनि कुरा गर्नै हुन्न। अत्यन्तै सुझबुझपूर्वक केही नगर्ने, भगवानको हरे राम हरे राम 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 हरे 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 कृष्ण हरे कृष्ण राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम, यिनै मन्त्रहरू ओम नमः शिवाय आफूलाई आनन्दसँग नुहाइ धुवाइ गर्ने। बिहान उठ्ने सबभन्दा ठुलो कुरो बिहान 4 बजे उठ्ने, ब्रह्ममुहुर्तमा उठ्ने, आफ्नो शारीरिक शुद्धि, आन्तरिक शुद्धि र बाह्य शुद्धिमा ख्याल गर्ने, खानपानमा ख्याल गर्ने, माछा मांस यो बिल्कुलै परित्याग गर्ने, शाकाहार बन्ने, बिस्तारै लसुन प्याज लगायतका यी रजोगुण तमोगुण बढाउने खालका पदार्थहरूलाई पनि कम गर्दै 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 त्यो नाम जप्दै जाने, त्यसरी शक्ति दिँदै जान्छ। त्यो नाम जप्ने सार्वभौम अधिकार सबैलाई छ। त्यो गुरु मन्त्र लिनभन्दा पहिला पनि नाम जप्न, नाम कीर्तन गर्न सकिन्छ, सबैलाई त्यसो चाहिँ त्यो अधिकार छ। त्यो बेला भएपछि भगवान्ले कहाँ लाने, कसरी दीक्षित गराउने, को गुरुसँग पुर्याउने, त्यो परमात्माले आफै त्यो विषयमा सोचिरहनु भयो। किन हाम्रो विषयमा हामीले के चिन्ता गरेका छौँ, हामीलाई भन्दा 100 गुणा बढी त परमात्मालाई चिन्ता छ।
क्या बात,
एक पाइलो हामीले चाल्यौँ भने त 100 पाइलो त उसले चाल्छ, परमात्माले चाल्छन्।
100 पाइला उहाँले चाल्नुहुन्छ।
त्यस कारणले गर्दा हामी त्यसमा चाहिँ अत्यन्तै गहिरो रूपमा गीता जस्ता, भागवत जस्ता, रामायण जस्ता यी सजिलोसँग बुझ्न सकिने, भक्ति पनि बढाउने, आस्था बढाउने, श्रद्धा बढाउने। अब यहाँ सबै अब अहिलेको मान्छे मलाई के लाग्छ भने विज्ञान विज्ञान मात्रै भन्ने कुरा छ क्या, जेमा पनि विज्ञान, सबै कुरामा विज्ञान लागू हुँदैन क्या। हाम्रो धर्म आफैमा विज्ञान हो। अब म मेरो बा आमालाई भगवान् मान्छु, मैले त के विज्ञान देखाउनु? अब मेरो बा आमा म भगवान्, मेरो आस्थाको विषय हो नि त्यो त, त्यो के विज्ञान चाहियो क्या त्यहाँ?
हो।
यो आफै यतिकै विज्ञान हो यो। अनि हरेक कुरामा विज्ञान विज्ञान भन्ने, यो विज्ञानले यस्तो भन्ने भनेर पुष्टि गर्नुपर्ने, म त्यस्तो जरुरी नै देख्दिनँ क्या। आस्थाका यो हाम्रो आस्था हो, आस्थाको ठाउँ चाहिँ गर्ने, कसैलाई मन नदुखाउने, सबैको हित चिताउने, आफ्नो बा आमालाई मान्ने, आफ्नो कुल परम्परा नछोड्ने, आफ्नो स्वधर्म नछोड्ने, सत्शास्त्रप्रति श्रद्धा बढाउने, अब कुसङ्गको परित्याग गर्ने, यही हो भागवतले सिकाउने कुरो। कुसङ्ग त्याग्न सकेन भनेदेखि चाहिँ भगवान्मा जिन्दगी कहिले पनि भक्ति पनि लाग्दैन, ध्यान पनि लाग्दैन, ज्ञान पनि हुँदैन, केही पनि हुँदैन। त्यो चाहिँ मान्छे तल्लो स्तरकै जीवन बनाउँछ त्यसले। आफूले आफूलाई मान ठान्ने तर तल्लो स्तरको जीवन बन्छ। त्यस कारणले कुसङ्गको चाहिँ बिल्कुलै भगवान्का लागि परित्याग गरिदिने, यो भगवान्का लागि त्यागी मैले भनेर कुसङ्गको चाहिँ परित्याग कठोरतापूर्वक गर्नुपर्छ। कुसङ्गको परित्याग गर्ने एउटा कुरा, सत्सङ्ग सुनिरहने, किन कोही न कोही गुरुको कथा सुन्न पाइराखिन्छ, आफू अनुकूल अब कहाँ जानु छ, आफू मेरो लक्ष्य कहाँ हो, मैले खोजेको कुरा त्यही विषयमा धेरै चिन्तन मन्थन मनन गर्ने, सबैसँग गर्ने, आफ्नो कर्तव्यबाट पनि फेरि च्युत्न, त्यो भयो भने अप्ठ्यारो आइलाग्छ। किनभने ए खालि कथा भनेको छ, घरको काम पनि बिगार हुन छोडो, समयमा खानपान पाएन, परिवारले सेवा पाएन भने त फेरि विरोध गर्न सुरु गर्छन्। त्यहाँबाट नै बच्ने, त्यहाँबाट उनीहरूको काम पनि सबै समय दिएको परमात्माकै सेवा हो, सबै पतिको सेवा अनि परमात्माको सेवा हो, चाहिँ परिवारको सेवा, छोराछोरीको सेवा, सबै भगवान्का चाहिँ सेनामेना हुन् भन्ने कुरा विचार गरेर त्यो भावले व्यवहार गर्दै गर्दै बिस्तारै भगवान्को बन्ने, म भगवान्को हुँ, मेरो भगवान हो भन्ने भाव बनाउने, नाम जप गरिरहने, जति सकिन्छ नाम जप रुचि नलागे पनि गर्ने, मिठो नलागे पनि गर्ने, कहिलेसम्म गर्ने भन्दा मिठो नलागुन्जेल गर्ने, मिठो लागेपछि त छोड्दै छोड्दैन। त्यो दिनसम्म नाम जप गरिरहने जुन दिनसम्म रस आउँदैन, स्वाद आउँदैन।
भने नाम जप गर्नलाई अब उहाँले चाहिँ अब माला किन्ने अवस्था छ भने माला किन्नु पर्यो।
माला किनेर गर्ने, नभएदेखि मानसिक रूपमा नै गरिरहने, यत्तिकै भोजन बनाउँदा ओर्दा हिँड्दा डुल्दा बाइकमा जतासुकै चाहिँ गुनगुनाइरहन सकिने भयो।
नाम जप गर्नलाई कुनै विधि र विधान चाहिएन।
कुनै विधि काहीँ चाहिँदैन, जहाँसुकै पनि जप गर्न सकिने भयो, त्यो त ननुहाइकन पनि सकिने भयो। सुत्ने बेलामा पनि भगवान्को स्मरण गर्दै चाहिँ शयन गर्ने, साँच्चैको चाहिँ आएको हो भने साँच्चैको अब मुक्त हुने, मुमुक्षुता त दुर्लभ छ, पहिला त मान्छे हुने कुरै दुर्लभ छ। मान्छे भइसकेपछि अब चाहिँ फेरि विवेक खोलिदिने मान्छे दुर्लभ छ।
विवेक खोल्ने मान्छे भएपछि मनुष्यत्व, मुमुक्षत्व, महा, यो तिनवटा कुरालाई अत्यन्तै। अब अर्को मुक्तिको इच्छा, मुक्तिको इच्छा, बाटो देखाउने गुरु र मानव जीवन, यो तिनवटा कुरा अत्यन्तै सुदुर्लभ, दुर्लभ मात्र होइन, सुदुर्लभ कुरा हो यो।
हजुर।
मनुष्य जीवन पाएको सबै लाग्छन् र अब नाम जपमा सबै कीर्तन गर्न लाग्छन् र हामीलाई त सबै लाग्दै हुन्थ्यो भन्ने हुनु स्वाभाविक हो, तर गर्दैन। हामीले जति चाहे नि गर्दैन, गर्नेले गर्दैन, गर्नेले नि गर्दैन। त्यस कारणले भगवानको नाम जप्ने, यस्ता सद्ग्रन्थहरू सत्शास्त्रहरूको अध्ययन निरन्तर बढाइरहने, गरिरहने, सत्शास्त्रहरूको अध्ययन गर्ने, भगवानप्रति भरोसा गर्ने, प्रत्येक परिस्थितिमा अनुकूल प्रतिकूल, अनुकूल परिस्थितिमा त फेरि गरिएला, प्रतिकूलता आयो भने पनि भगवानको चाहिँ म निकट हुँदैछु, भगवानले मलाई आफ्नो बनाउन खोज्दैछन् भन्ने भाव गरेर पूर्ण भरोसा गर्ने। त्यो अनुकूलतामा चाहिँ भगवानको कृपा बन्ने, प्रतिकूलता आउने बित्तिकै फेरि त्यो भक्ति उडो भन्ने, त्यो भक्ति त भक्ति भएन, त्यो भगवानले आफ्नो बनाउनका लागि चिनाइदिँदैछन् क्या। यो चाहिँ कोही आफ्नो रहन्छन् भन्ने बनाउनका लागि त भगवानले त रोल खेल्न पऱ्यो नि त। त्यस कारणले अनुकूल प्रतिकूल सबै परिस्थितिमा अविचल भएर, अटल भएर आफ्नो श्रद्धाप्रति, आफ्नो परमात्माप्रति, आफ्नो ईश्वर, आफ्नो इष्टप्रति निरन्तर तदारुकताका साथ, तन्मयताका साथ उभिरहने, विचलित बिल्कुलै नहुने। यो पन जसमा चाहिँ हामीले अहिले सुरुमा तत्काल धैर्य राखिरहने, आनन्द नआउन सक्छ, रस नआउन सक्छ, र पनि विचलित नभइकन लागिरहने लागिरहने। त्यो किनभने मेरो भित्रका पापहरू सकिँदैछन्, ध्वस्त हुँदैछन्, नष्ट हुँदैछन्, म मेरो सफा हुँदैछ भन्ने अनुभूति गर्दै गर्दै यसरी निरन्तर लागिरहँदाखेरि हजुरको यही नै सबैका लागि बाटो।
यो ठिक। मालाको बारेमा महाराजजी, जस्तो यो मालामा जुन 108 मनका छ र चाहिँ त्यसको सुमेरु छ, मालामा जप गर्नुको कारण के हो?
मालामा
र मालालाई फेरि जुन छोटो बनाएर 4 भागको एक भाग गराएर घटेर 27वटालाई जुन त्यो सुमेरनी बनाइयो, सुमेरनीमा पनि अब त्यही एउटै सुमेरु छ, हरेकचोटि त्यसलाई चाहिँ ननागिकन जप गरिन्छ होइन?
27वटा।
यो मालामा जप गर्नु र नगर्नुमा मालाले के इम्प्याक्ट गर्छ? जस्तो अहिले बुद्धिस्ट भक्तहरूले चाहिँ यो काउन्टरले चाहिँ काउन्ट गर्नुहुन्छ। इभन वृन्दावनमा पनि मैले भक्तहरूले काउन्टरबाट काउन्ट गरेको देखेँ र कतिपय गुरुदेवहरूले काउन्टरमा नगर्नुहोस्, किनभने काउन्टरमा चाहिँ सुमेरु नभएको कारणले चाहिँ त्यहाँ सुमेरु नाग्ने काम र अथवा ननाग्ने काम भन्ने भएन, सुमेरु बिनाको जप भएको कारणले त्यो चाहिँ खासै मिलेन भन्ने खालको कुरा नि पाएँ भने फेरि होइन नाम जप हो, नाम जप कति लाख जपे मैले भन्ने कुरा काउन्ट गर्न मिल्ने भएको हुनाले त्यो काउन्टरबाट गर्दा नि हुन्छ भन्ने कुरा नि छ।
हजुर,
यो चाहिँ के हो यो
एक त पहिलो कुरो ना त्यो मन्त्र जप्दाखेरि माला लिने बित्तिकै अब मैले आज कति गरेँ त, यति पुग्यो, अझै यति गर्न पाए हुन्थ्यो भन्ने एउटा त्यो ऊर्जा बढ्छ होइन।
भन्ने ऊर्जा बढ्छ। ठिक।
त्यो ऊर्जा बढ्छ किन हाम्रो जति सक्दो धेरै गर्नु छ नि त। हाम्रो त सकेसम्म हजुरको अखण्डै हो त, हो अखण्ड
मैले पनि एकचोटि त्यही भएर दिनभरि मैले कति कति गर्दो रहेछु त भनेर जाँच्नलाई नै भए पनि मैले चाहिँ काउन्टर ल्याएर गरेँ मैले।
एउटा त्यो आज मैले यति गरेँ, भोलि यति बढाउनु पर्यो, यति गर्नु पर्यो भन्ने खालको एउटा ऊर्जा त्यो यत्तिकै मिलिरहेको हुन्छ। अनि अर्को कुरा तुलसीको स्पर्शमा त्यो आफूले जप्ने गरे माला नेम नित्य जो माला हुन्छ, रुद्राक्ष होस् अथवा केही होस्, त्यसमा नै एकदमै धेरै ऊर्जा हुन्छ।
हजुर
त्यो माला समाउने बित्तिकै हजुरलाई जप गरौँ गरौँ लाग्ने पन आउँछ क्या।
हजुर।
त्यो माला हातमा लिने बित्तिकै हजुर जप गर्न थाल्नुहुन्छ। त्यो मालाको शक्तिले पनि त्यो काम गर्छ। त्यसमा त अपार ऊर्जा छ, त्यसमा सात्विकता छ, त्यसले हजुरलाई चाहिँ जप गर्न प्रेरित गर्छ। नाम जपमा अथवा आफ्नो मन्त्र जपमा हजुरलाई त्यसले अझै ऊर्जा र अझै त्यतातिर बढी धकेल्ने, त्यतातिर प्रेरित गर्ने काम गर्छ। त्यस कारणले माला लिएर गर्ने कुरा र त्यो सँगसँगै अर्को त्यसले आफूलाई मात्र होइन अरूलाई पनि सिकाउँछ। मान्छे केही न केही नपाइकन यसरी हातमा माला बोकेर यस्तोसँग किन हिँड्छ मान्छे? अरू अभक्तलाई पनि त भक्त बनाउनु पऱ्यो नि त, त्यहाँ पनि त भक्त नै छ नि त, त्यो अव्यक्त भक्त हो। त्यो भक्ति त ऊभित्र नै छ तर अव्यक्त रूपमा छ, अव्यक्त छ।
अव्यक्त भएको छ, व्यक्त गराउनु पर्ने।
त्यसलाई व्यक्त गराउनका लागि त माहौल त वातावरण त चाहियो नि त। त्यो समाज वातावरणले भूमिका खेल्छ भक्तिलाई। त्यस कारणले त्यो अरूलाई पनि त्यसले ऊर्जा फ्याँक्छ, समाज प्रकृतिलाई पर्यावरणमा पनि त्यसले ऊर्जा फ्याँक्छ। त्यो मालासहितको जब माला त्यो देख्ने बित्तिकै त्यो सबैलाई सकारात्मक भाइब्रेसन त्यसले चलाउँछ एउटा कुरा। अर्को कुरा भयो त्यो मालाको स्पर्श भयो, माला जपमा चाहिँ झन् आजभन्दा भोलि बढी गरौँ, अझै बढाएर लैजाउँ भन्ने कुराहरू पनि हुन्छ। सङ्ख्या पनि यकिन हुने भयो, आज मैले यति गरेँ, भन्ने हुने भयो। महिना आज एक महिनामा मैले यति गरेँ भनेर राख्छ नि साधकहरूले त। नाम जपको सङ्ख्या राख्ने धेरै साधकहरू चाहिँ कसैले करोड पुर्याउने, कसैले कति, त्यसका लागि पनि त्यो अनिवार्य भयो। त्यस कारणले गर्दा माला लिएर जप गर्नलाई चाहिँ दीक्षा नलिनेलाई पनि त्यसमा केही कुरा छैन, त्यो अधिकार छ। उहाँहरूले चाहिँ आफ्नै स्वतस्फूर्त भगवान्को यो स्वतःसिद्ध मन्त्र हो नि कि हरे राम आदि यी मन्त्र जप्दाखेरि यो मन्त्रले हजुरको यत्तिकै सबैलाई सिद्धि दिन्छन्। यो सिद्ध गरिरहन पर्ने खालको मन्त्र होइन, यो स्वतः सिद्ध मन्त्रहरू हुने, सबैलाई सिद्धि दिने। जसले जप्यो अपिचेत सुदुराचार भजते माम अनन्यभाग साधुरेव समन्तव्य समय। पहिला उसले चाहिँ गो हत्या गर्यो, उसले जघन्य जघन्य अपराधहरू पापहरू चाहिँ गरेको छ। अब नाम जप्न सुरु गरे, यो बेकार म यस्तो दुःखमा फसेँ भनेर उसलाई साँच्चै ग्लानि भयो, साँच्चै पश्चाताप भयो, अब भगवान्को शरणमा आयो, नाम जप्न सुरु गर्यो, भजन गर्न सत्सङ्ग गर्न सुरु गर्यो भन्दाखेरि करोडौँ करोड पापहरू तत्कालै भस्मसात खरानी हुन्छ। सबको चाहिँ लाई निष्पाप बनाउनेवाला सर्वसमर्थ भगवानको नाम जप, भगवानको कथा श्रवण, करोडौँ पापहरू हजुरको एक घन्टा आधी घन्टामा ध्वस्त हुन्छन् सबै, त्यो तन्मयताका साथ लाग्दाखेरि।
क्या बात।
र हजुरको चाहिँ हृदय स्वच्छ नभई सुन्दर नभई त ध्यान पनि के ध्यान हुन्छ र? ध्यान हुँदैन, आँखा चिम्लेर त आँखा चिम्लेर यतिकै आनन्द आइहाल्छ। जहाँ आँखा हामीलाई बेलुका सुत्दा नि सबै संसार बिर्स्याउनु आनन्द आएको त हो नि। आँखा चिम्लिनु मात्रै ध्यान होइन, हात गोडा चलाउनु मात्रै योग होइन, परमात्मासँग चाहिँ जोडिनुको नाम योग हो। त्यस कारणले
अब परीक्षितमा म आउन चाहन्छु। परीक्षितसँग जम्मा 7 दिन छ र त्यो 7 दिनमा उसले नाम जप गर्ने पनि उसलाई फुर्सद हुँदैन, किनभने उसले कथा पनि सुन्नुपर्नेछ र कथा सुनेर अब वैराग्य त उहाँलाई साँपले के अरे हुन्छ त्यो ऋषिपुत्रले चाहिँ श्राप दिए भन्ने बित्तिकै यस्तो उत्कट वैराग्य भयो कि तत्कालै उहाँले सबै कुरा छोरालाई दिएर सबै कुरा त्याग गरेर अनि तत्काल गुरुको शरणमा आउनुभयो।
हजुर आइहाल्यो।
वैराग्य त त्यो अत्याधिक आइहाल्यो। तर उहाँले शुकदेव मुनिको मुखारबिन्दुबाट जे सुन्नुभयो त्यो 7 दिनमा, त्यो 7 दिनपछि उहाँलाई चाहिँ नागले आएर डस्दाखेरि उहाँ सहस्र त्यसलाई स्वीकार गर्नुभयो र उहाँ फेरि मुक्त हुनुभयो, भक्ति प्राप्त पनि भयो उहाँलाई।
हो,
अब त्यो 7 दिनमा के भयो?
यस्तो थियो। अब साधारण मान्छेको एकछिनको बसाइले त कति धेरै शङ्काहरू समाधान हुन्छन्, एकछिनको बसाइमा धेरै लामो पनि पर्दैन।
हजुर हुन्छ नि,
त्यो सच्चा साधक, नाम जापक,
हो,
त्यस्तो चाहिँ संशयहरू छेदन गर्न समर्थ त्यस्ता खालका मान्छेसँग एकछिन बस्यो। मलाई प्रेमानन्द महाराजजीसँगको बसाइको मलाई सानो त्यो आफैले मैले अनुभूति गरेको छु। थोर धेरै लामो बसाइ थिएन, आधी घन्टा जतिको बसाइ थियो। त्यो आधी घन्टाको बसाइमा यति निशङ्क, यति खुला, यस्तो प्रश्नरहित बनाइदिनु भएको थियो उहाँले भने शुकदेव स्वामी त जन्मजात कुनै विषयको एउटा स्पर्श पनि नभएको त्यस्तो परमहंस वैराग्यवान, त्यो अघिल्लो जुनीदेखि नै मायाको स्पर्श नभएको चाहिँ सर्वसमर्थ सर्वभूत हृदय भनेको छ।
स्पर्शै नगरेको, आमाको पेटदेखि नै वैराग्य प्राप्त भएर मायाले छुँदैन भनेर जन्मेको।
सर्वभूत हृदय वृक्षभित्र पसेर जवाफ दिनुभयो। यस्तो शुकदेव स्वामीले 7 दिनसम्म परीक्षित जस्तो धर्मात्मालाई कथा सुनाउँदाखेरि त के शङ्का बाँकी रहेर सबै भत्किहाले नि, अज्ञानका गाँठाहरू सब टुटिहाले नि। भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशया क्षयन्ते चास्य कर्माणि दृष्ट एवात्मनेश्वरे। त्यस कारणले त्यो साधकको बाणीमा त यस्तो अनौठो सामर्थ्य, यस्तो चमत्कारपूर्ण सामर्थ्य हुन्छ, हजुरका हृदयहरूका सारा गाँठाहरू सब उग्रिन्छन्, खुल्ला आकाश, काहीँ बादल भन्ने छैन। अब स्वरूपलाई जानिसकेपछि त भइहाल्यो। महापुरुषको त एक छिनको त हजुरको हाम्रो जीवनमा मुक्ति एक क्षणको 5 सेकेन्डको भेटले दर्शनले त मुक्ति प्रदान गर्नेवाला हुन्छ भने शुकदेव स्वामी जस्तो त्यस्तो चाहिँ अध्यात्मको सबैभन्दा माथिल्लो कक्षामा कोही छ भने शुकदेव स्वामी सर्वोच्च के, जस्तो पिएचडी भने जस्तो, डिलिट भने जस्तो, डिलिट भन्दा नि माथि अब केही छ भने शुकदेव स्वामी, विद्याको त्यहाँभन्दा त केही नभए जस्तो शुकदेव स्वामी त त्यो स्तरको साधक, त्यो स्तरको ज्ञानी, परमहंस चक्कर चूडामणि। शुकदेव स्वामीको प्रवचनले, उपदेशले उहाँका सारा हृदयका गाँठाहरू खुब फुकले स्वरूपलाई जान्नुभयो। शरीर नजन्मिने, शरीर जन्मेको, शरीरको जन्म छ मर्छ थाहा छ उहाँलाई, आफ्नो चाहिँ स्वरूपको ज्ञान भयो। अब शरीरलाई डसोस् कि नडसोस् कि, शरीरको भानै नभइसकेपछि, शरीरबाटै मुक्त भइसकेपछि आनन्द सम्प्लवे लिनु नापश्यम उभयम मुने भनेर देवर्षि नारदजीले वेदव्यासजीलाई बताउनु भयो। म जब ध्यान गर्न भनेर गएँ, हे नारदजी, मैले यस्तो आनन्द पाएँ, मैले यो संसार पनि देखिनँ, आफूलाई पनि देखिनँ, केही पनि देखिनँ, मैले खालि एउटा आनन्द स्वरूप परमात्माको मात्र मलाई फुरण भयो, स्फुरण भयो भनेर नारदजीले बताए जस्तो उहाँको केही स्फुरणै छैन। उहाँलाई के तक्षक के काल अब त सब त छुटिसके सारा, अब अज्ञानले त पो खडा गरेको चिज हुँदैछ सबै त। त्यो अज्ञान नै अब ध्वस्त भइसकेपछि मृत्यु मृत्यु, त्यो अज्ञानका छोराछोरी नातिपनातिहरू, मृत्यु भनेको त अज्ञानकै नातिपनाति हो। त्यो अब बाउ नै ध्वस्त, सबै चाहिँ जगै ध्वस्त भइसकेपछि अब तेस्रो तला कहाँ गयो होला भन्ने कुरै भएन। त्यो निमित्त पाए नैमित्तिक स्यापी अब आयो, त्यो निमित्त गइसकेपछि सब कुरा गयो। अब मूल त अज्ञानलाई नष्ट गर्ने, अज्ञानै सिद्धिसक्यो, सारा गाँठाहरू चाहिँ समाप्त भयो उहाँका। त्यस कारणले मुक्त हुनुभयो 7 दिनमा। त्यो कुनै चिजै भगवान्का लीला गुणहरू सुन्नुभयो, भगवान्को महिमा जान्नुभयो, स्वरूप बुझ्नुभयो, ब्रह्म स्वरूपमा चाहिँ लिन हुनुभयो, मुक्त हुनुभयो। त्यसमा त हजुरको आश्चर्य मान्ने कुनै चाहिँ विषय छैन।
सुखदेव मुनिको बारेमा त्यसपछिको प्रसङ्गहरूमा धेरै सुन्न पाइँदैन। सुखदेवले कसरी भगवान शिव पार्वतीको चाहिँ संवाद सुन्नुभएको थियो सुखको रूपमा, त्यसपछि माताको गर्भमा उहाँले प्रवेश गरेको यी प्रसङ्गहरू सुनिन्छ।
हजुर हजुर।
त्यसपछि परीक्षितलाई कथा सुनाएको पनि प्रसङ्ग आउँछ। परीक्षितलाई कथा सुनाइसकेपछि त्यसपछि के भयो? सुखदेव कता जानुभयो?
सुखदेव स्वामी त अब सर्वतन्त्र स्वतन्त्र, उहाँ अब आफ्नो स्वरूपमा चाहिँ हिँड्नेवाला। उहाँ त्यहाँ त भागवतमा उल्लेख भएको छैन। उहाँ आफ्नै त्यहाँभन्दा अघिल्लो चाहिँ कुरामा चाहिँ उहाँ सुखदेवको रूपमा हुनुहुन्थ्यो, राधा राधा जप गर्नुहुन्थ्यो र किशोरीजीलाई चाहिँ राधा नाम जप गरेको मजा नलाग्ने, फेरि भगवान्लाई राधा नामको चाहिँ मजा लाग्ने र भगवान्ले होइन कृष्ण कृष्ण चाहिँ किशोरीजीले कृष्ण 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 जप भन्नुभयो, उहाँले कसले भने मान्ने, अन्तिममा उहाँले चाहिँ राधा राधै जप्नुभयो, राधाजी रुष्ट हुनुभयो, त्यहाँबाट चाहिँ उहाँलाई लखेट्नुभयो भन्ने कुरा छ। त्यसपछि शिवलोकमा आउनुभयो भन्ने कुरा छ। शिवलोकमा त्यहाँको अमर कथा चलिरहेको थियो, उहाँले श्रवण गर्नुभयो। त्यो चाहिँ त्यहाँबाट भन्ने उहाँको अघिल्लो जुनीको त्यो कुरा चाहिँ अरू अरू पुराणमा, देवी भागवतहरूमा, यता हजुरको ब्रह्मवैवर्त पुराणहरूमा ती कुराहरूको उल्लेख गरिएको छ। त्यहाँपछि त उहाँ आफ्नो स्वरूपमा भएको हुनाले गर्दाखेरि उहाँको कुनै गन्तव्यै छैन, कहाँ जाने र अब उहाँले अर्को वस्तु देख्नु जाने ठाउँ कहाँ छ र? उहाँको आफ्नो स्वरूपमा हुनुहुन्थ्यो। भगवत इच्छाले त्यति 7 दिन उहाँले सुनाउनु चाहिँ सङ्कल्प भगवान्को थियो, परीक्षितलाई चाहिँ तार्ने त्यो भगवान्को सङ्कल्प अनुसार प्रेरित हुनुभएको थियो। त्यो ईश्वरको त सङ्कल्पले त सारा सृष्टि चल्छ आफै भने त्यो भगवान्को सङ्कल्प प्रेरित हुनुभएको थियो। आफ्नो स्वरूपमा नै चाहिँ स्थित हुनुभयो, आफ्नो उसमा रहनुभयो। केही प्रश्न छ भने सोध्नु भन्नुभयो। त्यसपछि उहाँ आफ्नो चाहिँ स्वरूपमा
अब त्यो परमहंसको कुरा, त्यो आकाशमा उडेको चराको कहाँ चाहिँ पदचाप खोज्नु होइन।
उहाँको त्यही त खोज
अन्तमा राधा नामको बारेमा जुन छ यो अत्यन्तै गुह्यतम चिज र अत्यन्तै गुह्यतम वस्तु। इभन अब त्यही सुखदेव महाराजजीले त्यो 7 दिनको दौरानमा पनि उहाँले सकेसम्म त्यो शब्द नै प्रयोग नगर्ने चेष्टा गर्नुभयो, प्रयोग गरेको भए उहाँलाई समाधि घटित हुन्थ्यो भन्ने कुरा छ। र हजुरले नै भर्खरै भन्नुभएको कुरा कि राधा रानीलाई कृष्ण नाम प्रिय, कृष्णलाई राधा नाम प्रिय, भक्त कहिलेकाहीँ दुविधामा पर्ने। प्रेमानन्द बाबा अहिलेको यो युगको एउटा चाहिँ परम सन्त, यस्ता सन्त हुनुहुन्छ, उहाँले राधा नामको बारेमा यसरी भनिदिनु भयो कि उहाँको त्यो वाणीको त्यो ऊर्जाले यस्तो हामीलाई प्रेरित गर्छ कि उहाँले भनेपछि पुग्यो भन्ने भएर सारा संसार अहिले राधामय भएको छ।
प्रचार गर्नुभयो।
राधा तत्त्व के हो, किन राधा यस्तो चाहिँ फेरि गुह्यतम बनाएर राखियो, आज फेरि सन्त रसिकहरूले फेरि कसरी उजागर गरिदिनु भएको छ?
यो राधा तत्त्व को विषयमा पहिलो त के छ भने हजुरको भगवान्ले मोहिनी अवतार जो लिनुभएको थियो नि, त्यो मोहिनी अवतार जो लिनुभएको थियो,
हजुर हो, त्यो अमृतको घडा पिउने बेलामा
हो लिएर आउनु भएको थियो, त्यतिखेर भगवान्को रूपलाई देखेर मोहित नहुने कोही पनि थिएन, कोही थिएन।
हो,
सारा ब्रह्माजी पनि त्यहाँ मोहित हुनुभएको थियो, भगवान् भोलेनाथ समेत त्यहाँ मोहित हुनुभएको थियो, देवताहरू सारा सबै मोहित हुनुभएको थियो।
हो,
त्यहाँ सूर्य भगवान् मोहित हुनु भएन।
सबैले चाहिँ आफ्नो पत्नी बनाउन पाए हुन्थ्यो यस्तो सुन्दरी भन्नेतिर सबैको ध्यान गयो। सूर्य भगवान्लाई चाहिँ आहा यस्तो सुन्दर मेरो छोरी बनाउन पाए भनेपछि अर्को जुनीमा सूर्य भगवान् वृषभानुको रूपमा आउनुभयो र राधाजी नै अब उहाँको पुत्रीको रूपमा चाहिँ आउनुभयो। भगवान्ले वरदान दिएको लामो कथा छ। त्यसपछि ब्रह्माजी पनि हो यो सुख लुट्नका लागि त म पनि जानुपर्छ भनेर त्यो पर्वतको रूपमा फेरि ब्रह्माजी आएर बसेर किशोरजीको भूमि अलि अग्लो उचाइमा छ, त्यो ब्रह्माजीको हो भन्ने किसिमको कुरा छ। अब कृष्ण भनेको कृष्णमा केही पनि हुँदैन, सम्म ज्ञान हो क्या। कृष्ण भनेको ज्ञान हो। कृषि भूर वाचक शब्द अणश्च निवृत्ति वाचक तयो रैक्यम पर ब्रह्म कृष्ण रीत्य विधीयते भनिएको छ। कृष्ण भनेको त्यो ज्ञान हो। अब ज्ञानमा मात्रै हजुरको आनन्द हुँदैन। त्यसमा जस्तो समुद्र भनेको उदाहरणका लागि समुद्र भनेको के हो भन्दा ज्ञान हो। तर त्यहाँ समुद्रमा जो छाल आउँछ, जो तरङ्ग आउँछ, त्यहाँ माछाहरू जब उफ्रिन्छन् बल्ल त्यो समुद्र हेर्न लायकको हुन्छ। त्यो सम्म भएको बेला हेर्न मजा आउँदैन कि त्यो कत्रो कत्रो हामी छाल हेर्न कत्रो मजा मान्छौँ।
छाल हो।
त्यो राधा भनेको छाल हो। त्यो कृष्ण रूपी समुद्रमा राधाले छाल ल्याउने हो।
वाह।
सारा लीलाहरू चाहिँ उहाँले घटाउने हो, भगवान्मा लीला उहाँले घटाउने हो। र अर्को उदाहरण त्यो चाहिँ अहिले यतिखेर यो खेतमा त्यो धानहरू पहेँलै छन् नि, पहेँलै धानहरू चाहिँ आएका छन्, फल फुलेका छन्।
हजुर।
त्यो धानको बालाहरू जो छन् त्यो बालामा बयली खेल्ने भन्छ त हावा सर लाग्यो भनेदेखि त जो बयली खेल्छ नि बल्ल त्यो हेर्न लायकको हुन्छ कि। त्यो कृष्णलाई पनि कृष्ण बनाउने भागवतमा भगवान्ले आफैले त्यो काहीँ पनि नाम उल्लेख त राधाजीको त छैन। भगवान्ले के भन्नुभयो भने हे देवी हेर, संसारको कल्याणका लागि म त भागवतभित्र प्रवेश गर्न आँटेँ, हेर वृन्दावन बिहारिणी तिमी र म, तिमी पनि प्रवेश गर यसै भागवतभित्र भन्नु। म त किन प्रवेश गर्ने, मेरो नाम काहीँ छैन यहाँ, म किन प्रवेश गर्ने भनेर के तिमी प्रवेश गरेनौ भनेदेखि त भागवत भागवतै हुँदैन। मेरो त काहीँ चाहिँ नाम पनि कतै कतै सङ्केत त गरेको छ नि भनेर भन्नुभयो भगवान्ले। कतै कतै सङ्केत त छ नि तिम्रो नाम पनि भन्दा त्यो भित्र सङ्केत भएर हुँदैन, बाहिर साइनबोर्डमा हुनु पऱ्यो नि, मेरो नाम हुनु पऱ्यो नि भन्दा भगवान्ले श्रीमत, पहिला भागवत मात्रै थियो अरे क्या, पहिला भागवत भागवतम, पछि भगवान्ले श्रीमत, यो श्री भनेको तिमी भनेपछि पहिलो अस्ति भएर श्रीजी भनिन्छ नि, श्रीजी, किशोरीजीको नाम श्रीजी हो।
श्रीजी हो नि।
यसरी चाहिँ किशोरीजी राधा नभइकन चाहिँ भगवान् कृष्णको पनि कुनै अस्तित्व नै हुँदैन। राधे बिनु कृष्ण आधे भन्छन् होइन, कृष्ण आधे मात्रै होइन, कृष्ण नको कुनै अर्थै हुँदैन।
हो। र लक्ष्मी र नारायण जुन कृष्णको रूपमा आउनुभयो, राधा कृष्ण जुन यो जुन अवतार हुने समयमा लक्ष्मीजी चाहिँ श्रीमती भएर आउनुभयो, रुक्मिणी भएर आउनुभयो, र जो कृष्ण हुनुहुन्छ कृष्ण नै राधा र कृष्णमा दुईटा बाँडिएको
अनपाय हो, रुक्मिणीजीको रूपमा आउनुभयो बास। कृष्ण त्यो
ट्विन फ्लेम भन्छ अङ्ग्रेजीमा।
राधा भनेको एउटा प्रेम हो, राधा शब्दको अर्थै प्रेम हो, आराधना हो।
त्यसले गर्दा कृष्ण र राधा दुई नै होइन भन्ने कुरा।
होइन, कृष्ण राधा कृष्ण स्वरूपाम्बै कृष्णम राधा स्वरूपिणम, जो कृष्ण हो त्यो राधा हो, जो राधा हो त्यो कृष्ण।
बस त्यही नै राधा।
आफैलाई भगवान्ले दुई भागमा विभक्त गरेर संसारलाई आनन्द दिनका लागि, संसारलाई चाहिँ लीला मेरी भनी सुनिकन तरुण इलोक संसार भनी त्यस्तो किसिमको चाहिँ त्यो वृन्दावनवासीहरू त भगवान्लाई भन्दा बढी किशोरीजीलाई बढी आदर गर्नुहुन्छ। त्यहाँ चाहिँ राधा तत्त्वको राधा नामको ठुलो महिमा छ। त्यहाँ चाहिँ कृष्ण कृष्ण कसैले भन्दैन, सबको मुखमा राधे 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 मात्रै चल्छ त्यहाँ पुरै।
राधे राधे राधे।
त्यस कारणले त्यो कृष्ण भन्दा पनि र भगवानको अभिन्न आह्लादिनी छ। कृष्ण हाम्रो भगवान कृष्ण, कृष्णको पनि भगवान राधा।
आहा।
हामी भगवानको कथा सुनेर लीला सुनेर हामी आनन्द लिन्छौँ, तर भगवानलाई पनि आनन्द दिने किशोरीजी राधाजी, त्यो भगवानलाई पनि सन्तुष्ट गराउने, भगवानलाई तृप्त गराउने त्यस्तो शक्ति त्यसलाई चाहिँ आह्लादिनी शक्ति भनिएको छ। त्यो अभिन्न हो, त्यसलाई छुट्याउन नि सकिँदैन, टुक्र्याउन नि सकिँदैन। र यस्तो किसिमको चाहिँ राधाकृष्णको युगल स्वरूपको उपासना त्यो हामी सबैको हितकर छ, छुट्याउन मिल्दैन। भगवान र चाहिँ राधाकृष्णको त्यस्तो त्यो अविनाभाव, त्यो तादात्म्य अभेद सम्बन्ध, अभेद रूप भएको हुनाले गर्दाखेरि त्यो राधा तत्त्व चाहिँ धेरै माथिल्लो त्यो साधु सन्तहरूले विशेष त्यस्ताले मात्रै व्यक्त गर्ने। त्यो रहस्य भनेको त रहस्य नै हुन्छ नि सधैँ, भागवतभित्र नै रहस्य।
हो।
सुखदेव स्वामीले त्यो नाम उच्चारण किन गर्नु भएन, काहीँ पनि गर्नु भएन। सुखदेव स्वामी त एक राधा नामबाटै उहाँ विह्वल भएर मूर्छित भइहाल्नुहुन्थ्यो सुखदेव स्वामी, किन उहाँको त गुरु पूर्वजन्मदेखिकै राधाजीसँग नै बसेर हाँसी खेल गरेको चाहिँ पात्र हो सुखदेव स्वामी त। त्यस कारणले उहाँले अर्को त उहाँको गुरु, उहाँले मन्त्र, उहाँको खास मन्त्र नै राधा हो। अब जस्तो ब्राह्मणहरूले गायत्री मन्त्र सुन्दै हिँड्दैनन् नि, आयो भने पनि गोप्य रूपमा रुद्री पाठ गर्दाखेरि आयो भने पनि हामीले ओम भूर्भुवः स्वः भनेर मनमा नै जप्ने प्रथा छ, परम्परा छ। त्यस्तै राधाजी पनि सुखदेव स्वामीको चाहिँ राधा भन्ने मन्त्र भएको हुनाले त्यसलाई गोप्य राखेर उहाँले सङ्केत मात्रै गर्दै गर्दै गर्दै, तर त्यो भागवतको त्यो जो मिठास छ त्यो मिठास भनेकै राधा हो।
अब प्रश्न जति गरे पनि अब हजुरलाई पनि अब कति यो एक बसाइमा कति मैले चाहिँ सोधौँ होइन महाराजजी, जति अनन्त छ यो कथा होइन, अनन्त छ भागवत। हामी आजको बसाइलाई चाहिँ हामी यतै यतै अब विरामतिर लैजाउँ। अन्तमा मलाई साँच्चै सोध्न मन लागेको कुरा, पहिलो कुरा त यो आजको अन्तर्वार्ताबाट मलाई के भान भइरहेको छ भने अब हामी नियमित रूपमा केही केही समयमा भेट हुन्छौँ र भेट भएर भागवतको कुनै एउटा अंशलाई लिएर अनि त्यसमा चर्चा गरौँला, त्यसमा अझै गहन रूपमा जाउँला, त्यो मेरो भाव छ, हजुरले चाहनुभयो भने त्यो गरौँला।
हजुर।
अन्तमा सबैभन्दा रमाइलो इन्ट्रेस्टिङ लागेको कुरा के भने संस्कृत वाङ्मयमा घुसेर वेद जस्तो विषय पढेर कानुन सबै कुरालाई जानेको, न्याय सबैलाई बुझेको मान्छे चाहिँ भक्त भइकन भक्त भएर नामको शरणमा जानु त्यो बडा दुर्लभ कुरा छ। ज्ञानले मान्छेलाई कता कता लगिदिन्छ। हजुर यहाँसम्म आइपुग्नु भयो, यो बडा अचम्मको कुरा। यसमा चाहिँ पक्का पनि ती सन्तहरूको, ती साधुहरूको, ती गुरुजनहरूको कृपा रह्यो, त्यसकै प्रतापले हजुर यस्तो हुन आइपुग्नु भयो होला। तसर्थ हजुरलाई आफूलाई भावमा लागेका कुराहरू बताइदिनुहोस् कि को को सन्तहरूलाई हजुरले मूल रूपमा भेट्नुभयो, को को सन्तहरूबाट हजुर सबैभन्दा बढी प्रभावित हुनुभयो, कसको कारणले चाहिँ, कसको प्रतापले, कसको चाहिँ तेजले, कसको चाहिँ आशीर्वादले भक्तिमा लाग्न प्रेरणा मिल्यो होला?
पहिलो कुरा त अब हजुरले विद्वान भन्नुभयो, त्यस्तो विद्वान म होइन, म त अत्यन्तै साधारण साधारण पढे लेखेका मान्छे हो, त्यस्तो ठुलो विद्वान म होइन। गुरुहरूकै कृपा अनुग्रहको, भगवानको कृपा अनुग्रहको कारणले यसो यति दुई चार शब्द बोल्न जानिएको मात्र हो, अर्थात् त्यस्तो चाहिँ केही होइन। मैले हाम्रो पहिलो कुरा मैले केही ग्रन्थहरू, चैतन्य चरितावली ग्रन्थहरू पनि मैले पढेँ। श्रीमद् भगवद् गीता नै मेरो चाहिँ यो आध्यात्मिक मार्गको पहिलो चाहिँ भगवद् गीता पनि हो। गीताबाट मैले पहिलो सुरुवात मेरो त्यहाँबाट भएको छ र त्यसले मलाई बढाउँदै बढाउँदै त्यसले धेरै दायरा चाहिँ बिस्तारै विकसित हुँदै गयो। मैले अरू अरू ग्रन्थहरू, भक्तिपरक ग्रन्थहरू, मैले भक्ति वेदान्त स्वामीका, प्रभुपादका पनि धेरै पुस्तकहरू मैले अध्ययन गरेँ, प्रायः धेरै जसो कुरा मैले पढेको पनि छु। र रूप गोस्वामी, जीव गोस्वामी, चैतन्य महाप्रभु उहाँहरूको जीवनीबाट पनि प्रभावित भएँ। पछि मैले वाल्मीकिकै प्राध्यापक हाम्रो आदरणीय गुरु दुर्गा प्रसाद दाहाल, उहाँसँग मेरो भेट भयो। उहाँसँग भेट भइसकेपछि मैले उहाँसँग व्याकरणको ज्ञान चाहिँ केही व्याकरणको अध्ययन गरेँ। त्यसपछि भागवतको, श्रीमद् भागवतको पनि मैले अध्ययन गरेँ। तर्क सङ्ग्रह, सिद्धान्त व्याकरणकै हामीले अध्ययन गऱ्यौँ। मुक्तावली लगायतका केही ग्रन्थहरू हामीले त्यहाँबाट, साहित्य पनि कालिदासका साहित्यहरू, भक्ति साहित्यहरूको धेरै कुराहरू पढ्ने प्रेरणा उहाँ गुरुले पनि प्रदान गर्नुभयो र उहाँले पनि धेरै मार्गनिर्देशन गर्नुभयो, धेरै कुराहरू उहाँले पनि सिकाउनु भयो। उहाँको पनि म माथि ठुलो आशीर्वाद भएको मैले एउटा अनुभूति गरेको छु। किनभने भक्ति मार्गमा लाग्नलाई कोही न कोही भक्त भागवतको आशीर्वाद, अनुग्रह, अनुकम्पा बिना मान्छे भक्त बन्नै सक्दैन, त्यो बनिँदा पनि बनिँदैन। र त्यसपछि मेरो अलिकति सम्बन्ध वृन्दावनसँग म अलिकति निकट भएँ। आफ्नो चाहिँ अध्ययनले पनि भागवततिर पनि तर्फ पनि रुचि अनि आध्यात्मिक पनि स्वभाव भएको हुनाले म स्कुलमा पनि केही समय निकै स्कुलका सत्सङ्ग पनि मैले गरेँ। त्यसपछि वृन्दावनमा गइसकेपछि मेरो धेरै साधुहरूसँग, धेरै भक्त वैष्णवहरूसँग, साधुहरूसँग मलाई अत्यन्तै नजिकैबाट सङ्गत गर्ने धेरै अवसरहरू मिल्यो। मलाई त्यसमध्येमा मैले सबभन्दा धेरै भक्तिको प्रेरणा त्यहाँ गइसकेपछि धेरै ऊर्जा र मैले चाहिँ यो भक्ति मार्गको विषयमा, भक्तिको महत्त्वको विषयमा धेरै ठुलो ज्ञान मलाई प्रेमानन्द महाराजजीबाटै भयो। मैले उहाँसँग महिनौसम्म उहाँको म त्यहाँ अगाडि बसेर कहिले खाली भुइँमै बसेर पनि हामीले पानी पर्दाखेरि पनि हामी चाहिँ सुन्न जान्थ्यौँ।
है।
त्यहाँनिर चाहिँ एकदम त्यो बाराघाटमा दिव्य सत्सङ्ग हुन्थ्यो, त्यहाँ बसेर पनि बसेर सुन्यौँ हामी उहाँको मुखबाट।
महिनौसम्म बस्नुभयो है।
उहाँ एक घन्टा उहाँको दैनिक हुन्थ्यो। त्यसपछि हामीले त्यहाँ बसेर अनि त्यो प्रवचन सकिसकेपछि त्यहाँ राधा नामको कीर्तन हुन्थ्यो, त्यो राधा नामको कीर्तन हुन्थ्यो।
अरे वाह,
त्यो कीर्तनमा पनि यस्तो आनन्द आउन थाल्यो, त्यो अनुभव गरियो। त्यसपछि त्यहाँ बसेर धेरै कुराहरू बुझ्ने मौका पाइयो। त्यसै गरी मैले हाम्रो निश्चलानन्द सरस्वती, अहिले गोवर्धन पीठाधीश, उहाँ साक्षात् शङ्कराचार्य भगवान्कै मलाई प्रतिमूर्ति लाग्छ। उहाँले धेरै सनातन धर्मको यतिखेर खम्बाको रूपमा काम गर्नुभएको छ। उहाँ उभिनु नै यति ठुलो कुरा छ, यति धेरै ज्ञान छ उहाँसँग। यो आध्यात्मिक ज्ञान मात्र होइन कि उहाँसँग सारा भौतिक ज्ञान, यो विज्ञानको विषयमा, म्याथको विषयमा ज्ञान, धेरै ठुलो चाहिँ ज्ञान उहाँसँग। आज सारा विदेशीहरू मै हुँ भन्ने वैज्ञानिकहरू पनि आएर नतमस्तक छन्। उहाँसँग पनि मैले बसेर नजिकैबाट सत्सङ्ग, गीताको प्रवचन, वेदस्तुतिको प्रवचनहरू सुन्ने त्यस्तो सौभाग्य मैले पाएँ। र अर्को राजेन्द्र दासजी महाराज, उहाँको पनि मेरो अत्यन्तै गहिरो भाव छ, उहाँप्रति अत्यन्तै मेरो गुरु भाव छ। उहाँ अस्ति नेपाल आउनु भएको थियो, त्यतिखेर पनि मैले नछुटाइकन उहाँको लगभग लगभग 5-6 दिनसम्म मैले लगातार पुरा समय उहाँको सत्सङ्ग श्रवण गरेँ। र वृन्दावनमा पनि म गएको बेलामा उहाँको सत्सङ्ग त्यहाँ छ भने मैले छोड्ने गरेको छैन र उहाँको चाहिँ सुदामा कुटी त्यहाँ जाने पनि गरेको छु। र उहाँको पनि ममाथि अत्यन्तै अनुग्रह छ भन्ने मैले त्यो अनुभूति मलाई छ। त्यसपछि अब त्यहाँ अरू पनि धेरै व्यक्तिहरूको अनुकम्पा, धेरै चाहिँ साधकहरूको चाहिँ सङ्गत सान्निध्यबाट नै यतिको यसो दुई चार अक्षर बोल्न सक्ने भइएको हो भन्ने लाग्छ।
बहुत सुन्दर, बहुत खुसी लाग्यो महाराजजी, आज हजुरसँग सत्सङ्ग गर्न पाइयो। मेरो त दीक्षा गुरु नै हुनुहुन्छ हाम्रो 1008 अनन्त श्री विभूषित मेरा गुरुदेव निश्चलानन्दजी महाराज, उहाँसँग पनि भेट्नुभएको रहेछ। प्रेमानन्द महाराजजीलाई मैले हृदयबाट मेरो गुरु नै मानेको छु, उहाँबाट नै प्रेरित छु, उहाँबाट नै निर्देशित छ आज हाम्रो स्वधर्म टिभी। बहुत खुसी लाग्यो। भक्त भागवतहरूसँग निकै कम यसरी चाहिँ बसेर भागवतको बारेमा बोल्ने, कुरा गर्ने अवसर मिल्छ। एकदमै आनन्द आयो महाराजजी। हजुरसँग फेरि फेरि पनि बसेर सत्सङ्ग गर्ने अवसर मिलोस्।
हस्
अन्तमा केही आशीर्वचन भन्न चाहनुहुन्छ भने?
हस्, हजुरलाई विशेष धन्यवाद। र यो स्वधर्म टिभी नामै स्वधर्म टिभी छ, यसले स्वधर्मलाई जगाउने काम धेरै भन्दा धेरै गर्न सफल होस्। र अहिले जो दिशाहीन मार्गहीन युवाहरू जो रुमलिरहेका छन्, आज आफ्नो बाटो भुलिरहेका छन्, आफ्नो गौरवलाई, आफ्नो गरिमालाई आज यही भूमिमा सीता भगवती साक्षात् लक्ष्मीजीको अवतार सीता भगवतीले जुन भूमिलाई रोज्नुभयो, गौतम बुद्धले कुनै भूमि नदेखेर यो भूमिमा जस्तो शरीर धारण गर्दा आफूलाई कृतार्थ ठान्नुभयो, धन्य धन्य ठान्नुभयो। यो चाहिँ पृथ्वीनारायण शाह जस्ता वीरहरूको भूमि पनि हो, यो ज्ञानी योगीहरूको भक्तहरूको भूमि, भागवत भरत जस्ता चाहिँ राजाहरूले तपस्या गरेको भूमि, यो मुक्तिनाथको भूमि, यो साक्षात् पशुपतिनाथ भोलेनाथको भूमि, यो योग भूमि, ज्ञान भूमि, तपोभूमि, यस्तो भूमिलाई पाएर पनि हामीले आफूलाई चिन्न सकेनौँ भने, हामीले बाटो बिरायौँ भने यो ठुलो भुल हुन्छ, ठुलो गल्ती हुन्छ। त्यस कारणले आफ्नो मातृभूमिलाई अत्यन्तै माया गरौँ, आफ्नो मातृभूमिको सुगन्धलाई हामीले चिनौँ, यसलाई हामीले चाहिँ ग्रहण गरौँ। यो धेरै ठुलो महँगो जीवन हामीलाई प्राप्त भएको छ, दुर्लभ जीवन हामीलाई प्राप्त भएको छ, यसलाई कसैले पनि खेर नफालौँ। अत्यन्तै चाहिँ सुन्दर कर्ममा, भगवत भजनमा, सत्सङ्गमा र चाहिँ जागरुक यस्तो किसिमको चाहिँ कर्महरूमा, समाजसेवामा हामी सबै लागेर हाम्रो आफ्नो समाजलाई, हाम्रो आफ्नो देशलाई गौरवशाली, आज विश्वभरि कहाँ कहाँ मान्छे कहाँ कहाँ पुगिसके, आज हाम्रो यत्रो प्रशस्त ज्ञान विज्ञान भएको, वेद वेदान्त भएको, सारा दर्शन संस्कृति सभ्यता भएको, आज हामी यस्तो किसिमको निरीह जस्ता जो दयनीय जस्ता बनिरहेका छौँ। अब यो अवस्थाबाट हामीले पार पाउनका लागि अब हामी हाम्रो संस्कृतिमा जुट्ने, हामी एकतामा जुट्ने, हामी आफ्नो मौलिक संस्कृतिमा बाँच्ने, बचाउने र आफ्नो देशलाई विश्वमा चिनाउने, यस्तो संस्कृतिको देश हो, यस्ता नेपालीहरू भनेर चिनाउने, अब यो यस्तो किसिमको कार्यमा युवाहरू लाग्न जरुरी छ। यही नै म सबैलाई शुभभाव व्यक्त गर्दै, हजुरलाई पनि फेरि पनि विशेष धन्यवाद व्यक्त गर्दै म स्वधर्म चाहिँ टिभीलाई पनि हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद गुरुदेव। र दर्शकवृन्दहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने पशुपतिनाथ क्षेत्रमा उहाँहरूले चाहिँ नियमित रूपमा गीता पढाइरहनु भएको छ र श्रीमद्भागवत महापुराण वाचन गर्न यदि हजुर सिक्न चाहनुहुन्छ, श्रीमद्भागवत महापुराण आफैले नै जान्न पढ्न चाहनुहुन्छ भने पनि उहाँहरूले त्यो नियमित रूपमा त्यहाँ कक्षा चलाइरहनु भएको छ। अत्यन्तै न्यून शुल्क राखेर त्यो बस खालि त्यो कमाउनको लागि कुनै ध्येयले होइन कि उहाँहरूले एकदम हृदयले नै नेपालमै बसेर वृन्दावन जान पनि नपरोस्, यहीँ बसेर पनि कसैले पढ्न चाहन्छ भने पढोस् भन्ने ध्येयले त्यो सञ्चालन गरिरहनु भएको छ। हजुरहरू उहाँसँग सिधै सम्पर्क गर्न पनि सक्नुहुन्छ। उहाँ फेसबुकमा हुनुहुन्छ। फेसबुकमा महाराजजीको प्रोफाइल चाहिँ
देवराज सुवेदी द्रोण।
द्रोण भनेर छ, त्यो अङ्ग्रेजीमा लेखेपछि भेटिहाल्छ, त्यहाँ गएर सिधै एड गरेर प्रश्न आफैले सोध्न पनि सक्नुहुन्छ। यो विषयमा पनि थोरै केही थप्न चाहनुहुन्छ?
यो अहिले हाम्रो एउटा वैदिक सनातन धार्मिक महासङ्घ भन्ने हाम्रो एउटा अफिस कार्यालय छ। त्यो एउटा यो स्वधर्मलाई जोगाउने, स्वधर्मको प्रचार प्रसार गर्ने नै हाम्रो उद्देश्यले यो हामीले खोलेका छौँ र त्यसको अध्यक्ष स्वयं म छु र यसको केन्द्रीय कार्यालय हाम्रो त्यही पशुपतिमा छ र पशुपतिबाटै हामीले यो सारा सेवाहरू प्रवाह गरिरहेका छौँ। बिल्कुलै यसमा हजुरहरूले स्वार्थ भेट्नुभयो भने त्यतिखेरै प्रश्न गर्नुहोला, त्यतिखेरै हजुरहरूले यो चाहिँ व्यापार गर्न बस्या हो अथवा अरू कुनै प्रयोजनले उद्देश्यले बस्या हो भनेर हजुरहरूले त्यहीँ औँला उठाउन सक्नुहुनेछ। त्यहाँ आएर हजुरहरूले आफैले अनुभूति गर्नु। हाम्रो त्यहाँ विशुद्ध जिज्ञासा भएका, अध्ययन गर्न नपाएका, यहाँ त्यस्तो वातावरण नभएका र फेरि भागवतको माध्यमबाट सारा समाजलाई आध्यात्मिक जागरण गराउन सकिने त्यस्तो किसिमको चाहिँ शक्ति भागवतमा छ, भागवत वक्ताहरूमा छ। तर भागवत वक्ताहरू नै सबै कसैले आफ्नो बुझ्नुपर्ने कुरो बुझेकै छैनन्, परमात्मालाई चिनेकै छैनन्, आफूलाई चिनेकै छैनन्, भक्ति के हो थाहै छैन भनेर के बताउने, के सुनाउने समाजलाई। त्यस कारणले त्यो मात्रै एउटा भागवत भन्ने वक्ता मात्रै चाहिँ स्पेसल हामीले 50-60 जना राम्रो चाहिँ तयार गर्न सक्यौँ, एउटा ज्ञान भएका, व्याकरणमा दखल भएका, आचार विचार निष्ठा भएका, यो तयार गर्न सक्यौँ भने त्यसले पनि समाजलाई धेरै ठुलो चाहिँ बाटो प्रशस्त गर्छ, आध्यात्मिक जागरण ल्याउँछ भन्ने उद्देश्यले हामीले गर्न लागेको, यो चाहिँ गर्न लागेको हुनाले, गरिरहेको हुनाले हजुरहरू यसमा जोसुकै पनि आएर स्वतःस्फूर्त सहज रूपमा त्यहाँ आएर हजुरहरू सिक्न, त्यहाँको लाभ लिन सक्नुहुनेछ। हाम्रो बिहान चाहिँ वेदको कक्षा र कर्मकाण्डको प्रशिक्षण भइरहेको छ। बेलुका 4 बजेदेखि सामान्य संस्कृत भाषा र भगवद् गीताको कक्षा भइरहेको छ। विभिन्न स्तोत्रहरू वाचन गर्न पनि हामीले सिकाइरहेका छौँ। त्यसपछि 5:30 बजेदेखि 7 बजेसम्म चाहिँ श्रीमद् भागवतको कक्षा त्यो स्वयं मैले आफैले सञ्चालन गरिरहेको छु। यसमा हजुरहरू आएर प्रशस्त लाभ लिन सक्नुहुनेछ। यति नै हो।
हुन्छ, हवस् दर्शकवृन्द, यो कार्यक्रमबाट बिदा चाहन्छु।
हस्।
क्यामेरामा साथ दिने मेरो धर्मपत्नी बबीलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु। राधे राधे।
The Secrets of Life with Subas Agam.